देशको लागि, जनताको लागि, देश विकास गर्नको लागि, समृद्धिको लागि, सुशासनको लागि मैले रगतको पाल बगाएको छु। र अझै पनि यो देशमा यदि हाम्रो सरकारले हामीले बनाएको सरकार भन्न मिल्दैन, यो बारबारा फाउन्डेसनले बनाएको सरकार हो। देश आज स्वार्थी र षड्यन्त्रकारीहरूको जालोमा फसिरहेको छ। विदेशी संस्कृति अनि विकृतिहरूका भेलले देशलाई गन्धे पोखरी बनाइरहेको छ। यस्तो अवस्थामा जेनजीहरू एक भएर अगाडि बढ्नु जरुरी छ। मातृभूमिको छातीमा लात हानेर मोज गर्ने भ्रष्टहरूलाई पाखा लगाउनु जरुरी छ। हामीले सुशासन खोजेका हौँ, हामीले भ्रष्टाचार रहित सुशासन खोजेका हौँ। कुन राज्यमा छ, कुन लोकतन्त्रमा छ, कुन विधिको शासनमा छ, कुन रुल अफ लमा छ कि भ्रष्टाचार गर्नुपर्छ भनेर लेखिएको छ? कुन संविधानको धारामा लेखेको छ? म आफै पनि कानुनको विद्यार्थी हो। कुन संविधानको धारामा लेखिएको छ कि, कुन धारामा लेखेको छ, कुन ऐनमा लेखेको छ, कुन नियमावलीमा लेखेको छ कि मान्छेलाई चाहिँ गोली हानेर मार्नुपर्छ भन्ने कानुन त छैन होला नि त। नैतिकता हराएको छ क्या तिनीहरूलाई? तिनीहरूलाई चाहिँ मानवता हराएको छ। हामीलाई यो सरकारले के, यो सरकारप्रति पनि गुनासो छ, हाम्रा मागहरू पुरा गर्नै सकेन। हामीले यो 75 जनाको यो रगतको बलिदानले नयाँ मन्त्रीमण्डलको गठनको लागि त हामीले सरकार बनायो होइन नि त। हामीले देशमा सुशासन कायम गर्नको लागि, भ्रष्टाचारीहरू पक्रिनको लागि, पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई पक्राउ गर्नको लागि हामीले जुन माग राखेको थियो त्यो माग खोइ त?